मान्छेलाई यसो अलिअलि कोटाउँदा पनि होइन उठिहाल्छ, तर सुतेको बहाना गरेको मान्छेलाई त्यो तानेर झार्दा पनि उठ्दैन क्या, किनकि त्यो त बहाना हो नि त होइन।
उहुँ,
त्यो भएको कारणले गर्दाखेरि
पर्छ। श्रमको सम्मान गरियो भने मात्रै हामी के गर्छौँ भन्ने कुरा
पक्कै पनि।
हामी कुनै पनि बेलामा।
हामी नै गर्ने हो भनेपछि त हामीले किन आफै गर्ने नि त होइन। आफै गऱ्यौँ भने हामी आफ्नै तरिकाले बनाउन सक्यो नि त।
उहुँ,
अनि न ठेकदार उनीहरूको ठेकदार हामीले लाउनु परेन होइन।
अँ,
भनेपछि त विकासको लागि श्रमदानको विकल्पै छैन।
अँ, अँ, उम्,
विकासको लागि हाम्रो जस्तो गरिब देशमा होइन जहाँ त्यो त्यति नै ढिलो त बढ्ने भएको हुनाले त्यसलाई छिटो रोप्नु पर्छ भनेर हामीले बिरुवा रोप्यौँ होइन।
हजुर, हजुर, अँ,
अनि पार्कहरू आवश्यक हो धरानको होइन, त्यहाँ बजेट पनि पर्दैन, त्यहाँ बजेट परे नि राम्रो बनिँदैन होइन।
हजुर, अँ,
त्यो भएको कारणले गर्दाखेरि पार्कहरूलाई हामीले प्रायोरिटीमा राखेर पार्कहरू निर्माण गर्दैछौँ होइन, त्यो धरानको पर्यटनको लागि। र सुरुमै भनेको थियो हामी सहरका त्यस्ता धेरै ठाउँहरूमा हामी ड्रेनहरू, रोडहरू हामी श्रमदानबाट बनाउँछौँ भनेर घोषणै भएको नि त।
ओहो, घोषणै भएको थियो। हो, हो।
अनि त्यो घोषणा अनुसार नै यो भएको हो। तर तत्काल यो चाहिँ छिटो गरिहाल्नु पर्ने भएको हुनाले यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर अब हामीले चाहिँ सहर केन्द्रित भनौँ न, घना बस्ती होइन, बस्तीमा पूर्वाधारको लागि, सहरी पूर्वाधारको लागि अब सहर छिर्यौँ।
उहुँ, हजुर, उहुँ,
र एउटा चाहिँ यसो गरिरहँदाखेरि सायद मलाई आशा चाहिँ के छ भने हिजो जङ्गली मेयर जङ्गल जा भन्नेहरू अब त सहर आए होइन, अब त सहरी मेयर भए होइन, सायद आउँछन् होला।
उहुँ, हजुर, हो, अँ, अँ, त्यसो भन्नेहरू।
आज ढुङ्गा बोक्नु आयो कि हेर्नुपर्ने छ, किनभने अब त किनभने त्यो खोला मात्रै हो धरान होइन भन्थे नि त, जङ्गल मात्रै जाने, धरानमा नाली बिग्रेको छ, रोड बिग्रेको छ होइन भन्थे नि त।
अँ, हो, जङ्गल मात्रै जाने भन्थे।
अनि त्यसो त उनीहरूकै इच्छा अनुरूप भइरहेछ नि त,
हो, हो, पक्कै पनि।
सायद आएको होला नि कि जस्तो पनि लागिरहेछ। फेरि घरि अनि घरिघरि कता कता लाग्छ त्यो विरोध गर्ने मान्छेहरूको चाहिँ त्यो हुन्छ नि एउटा न एउटा बहानाबाजी गर्ने हुन्छ नि, अब फेरि भन्नु बेर छैन नि त।
र आउनु पनि पर्छ दाइ, होइन? अँ, अँ, अँ,
अनि त्यो 11 मात्रै धरान हो, एक नम्बर चाहिँ होइन भन्ला नि त फेरि होइन, त्यो पनि छ फेरि।
अँ, अँ, हो। उम्,
त्यस्तो चाहिँ नहोस्। धरानको विकासको लागि हिजो त्यसरी आरोपहरू लगाइरहने व्यक्तिहरू अहिले सहरमै सहर केन्द्रित होइन यस्तो पूर्वाधारहरू बनाउनेमा लागेको छ, आउनुपर्छ।
उम्,
झन् त्यस्ता त्यो कट्टर विरोध गर्नेहरू हुन्छ नि, त्यस्ता व्यक्तिहरू पनि आउनुपर्छ यहाँ क्या।
उम्। कम्तीमा पनि के गर्न आएछ भनेर हेर्न पनि आइदिनु पर्यो, होइन?
अब आउँछन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने त्यो हुन्छ नि नियत नै एउटा खोट छ भनेपछि त जस्तो सुकै उयो गर्दा पनि यो गर्दा यसो गर्नुपर्ने, त्यसो गर्दा उसो गर्नुपर्ने भन्ने, किनभने बहानाको चाहिँ थुप्रै त्यो हुन्छ क्या बहाना गर्नेलाई चाहिँ।
खोट छ भनेपछि। हो, अल्छेलाई बाहना भन्छ नि दाइ, होइन?
त्यो हामीले देख्दा चाहिँ किनभने त्यो खोला पनि त धरानै हो, त्यो बिरुवा रोपेको त धरानै हो होइन, आउने पुस्ताको लागि नै हामीले गरिराखेको हुनाले अब माथि पार्क होइन, अस्ति त्यो चिल्ड्रेन पार्क अलिकति बगाउँदाखेरि त्यहाँ केन्द्रका प्रदेशका मन्त्री होइन माननीयहरू सबै पार्टीका सबै भेला भए।
अह, धरानै हो। उहुँ, उहुँ।
त्यो आदि पुलसम्म आए, त्यहाँदेखि आदिबाट फर्केर गयो क्या, यतापट्टि आएर रोज गार्डन एसएन चौतारा माथि आएर धरानहरू के कस्तो चाहिँ बनाएको छ नि त भनेर होइन, आफ्नै आँखाले हेर्दाखेरि त होइन
ए, पारिपट्टि गयो भने त रोज गार्डनतिर गएन? उहुँ,
केही आउँछ होला नि त मनमा पनि होइन, होइन कि खतमै बनाएछ होइन, यो ठिक भएन भन्थ्यो होला, अथवा यत्तिकै त पहिला त बगर थियो, रुखहरू त रोपेछ है भन्ने त हुन्थ्यो होला नि।
उहुँ, उहुँ। अँ,
आएर हेरेनन् क्या, अनि नहेरेपछि कसरी बुझ्छन् त।
हो,
अनि खालि त्यो आफ्नो त्यो हुन्छ नि झोलेहरूको कुरो सुनेर होइन झन् यो बिग्रिरहेछन् क्या नेतृत्वहरू नि, किन आएर हेर्दैनन्।
अँ, कुरा मात्रै सुन्ने अनि विरोधको कुरा।
उसका बिचौलियाहरू छन् नि, कुरो सुन्छन्।
अँ,
अब बिचौलियाहरू त यहाँ त अब गोजी रित्तो छ, खानु पाएको छैनन् होइन, त्यत्तिकै पनि कहाँ बनायो भन्छन् त होइन। अनि
पक्कै पनि।
अब घरिको त यस्तो लाग्छ होइन, हामी बनाउनेतिर भन्दा नि बढी बिगार्नेतिर केन्द्रित छौँ क्या, बिग्रोस् नासियोस् भन्ने छौँ। त्यहाँदेखि त विकास कसरी हुन्छ त?
दाजु, यो एउटा आज यो जुन श्रमदान भइरहेछ होइन, यो विकासको एउटा मोडलको रूपमा यसलाई लिन पनि रहेछौँ। जस्तो अहिले तपाईँ हामीले कुरा गरिरहँदा अघि रक गार्डनको कुरा गरियो, अन्य विभिन्न यो भदौ 13 गते भएको बाढीले जुन क्षति पुगेको छ, अब सरकारको मुख ताक्ने हो भने र बजेटको मुख ताक्ने हो भने त त्यो त वर्ष, त्यो त अहिले तत्काल त बनिँदैन नि त होइन, बजेट निकासा नै अहिले हुँदैन हो, छैन।
हो त, हो त्यही भनेर त श्रमदानको विकल्पै छैन क्या। विकासको लागि श्रमदानको विकल्पै छैन। विकासको लागि हाम्रो जस्तो गरिब देशमा होइन, जहाँ कि एउटा आयोडिन किन्नलाई होइन, एउटा जीवनजल किन्नलाई चाहिँ सिटामोल किन्नलाई चाहिँ आइएमएफबाट ऋण लिएर होइन किनेर दिनुपर्ने अवस्थामा होइन, यो श्रमदानको विकल्पै छैन क्या खासमा।
हजुर हजुर। सिटामल,
तर यसलाई चाहिँ फेरि अवहेलना गर्छन् होइन। हल्ला साम्पाङले श्रमदान गरेर हेरौँ न के गर्दो रहेछ भन्छ, गरिसक्यो त बाबा होइन, गरिसक्यो र पनि अझै के गर्छ भनेर बसिरहेको भनेपछि चाहिँ त्यस्ता मान्छेहरूलाई त्यो चाहिँ कसो हो भने यो चाहिँ सुतेको मान्छेलाई यसो अलिअलि कोटाउँदा पनि होइन उठिहाल्छ, तर सुतेको बहाना गरेको मान्छेलाई त्यो तानेर झार्दा पनि उठ्दैन क्या, किनकि त्यो त बहाना हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब यसरी अब यो अहिले 11 नम्बर भयो, अहिले त हामी यो तत्काल बनाउँदैछ होइन। अब हरेक धरानका बनिने रोडहरू होइन, ड्रेनहरू हामी यसरी नै गयौँ भने छिटो होइन, भरपर्दो बल।
भरपर्दो बलियो
अब यत्रो गरिसकेपछि त हामी त मापदण्डमै बनाउँछौँ नि त होइन, त्यसको कति हो होइन, रेसियोहरू मिलाएर गर्छौँ अथवा छिटो हुने भयो होइन।
हो, पक्कै पनि।
अब योजनाहरूको के छ भने आधी बनायो अनि छोड्यो, अनि बाढीले पानी पर्दा त आधीबाट भत्किने सुरु हुन्छ कि फेरि क्षति हुन्छ।
एकदम एकदम एकदम।
भनेपछि एकैचोटि एउटा बनाइयो भने त्यसले स्थानीयलाई होइन त्यहाँ सुविधा भयो होइन, सहज भयो। अनि त्यो भएको हुनाले अब यत्रो मान्छे एउटा ठेकदारले ल्याउनु सक्छ होला त यो त।
कहाँ सम्भवै छैन भाइ। ठेकदारले नि दाइ, ठेकदारले तपाईँको चाहिँ लेबर नपाएर कस्तो बिजोको स्थिति हुन्छ नि, त्यही एउटै ठेकदारको लेबर यता फेरि उतातिर छुस्छ, अर्कोतिर छुस्छ, लानुपर्ने स्थिति रहेछ दाइ।
अनि हजुर हजुर, ए तल्लोपट्टि नबस्नुहोस् है, यता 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 ढुङ्गाले लाग्छ है फेरि। अनि
दाइ अर्को कुरो के भने एक शनिबार होइन श्रमदाताहरूको अथवा स्थानीयको यत्रो भिड लाग्यो भनेपछि त एक महिनामा 4वटा शनिबार हुन्छ, त्यो 4 शनिबार त बृहत काम हुने भयो नि त।
चारवटा वार्डमा वार्डै वाइज गर्दा पनि एक महिनामा त चारवटा वार्ड भ्याइने भयो होइन।
हो, भ्याइने भयो। अनि
भनेपछि त 20वटा वार्ड होइन, अनि 16 भनेपछि कतिवटा भयो, 16 बाँकी 16 रह्यो, 4 चौका 16 भनेपछि 4 महिनामा त 5 महिना भनौँ न, 5 महिनामा त अनि 20वटै वार्डमा एक एकवटा यस्तो कामहरू गर्न सकिने रहेछ होइन।
16, 4 महिना, 5 महिनामा सकिने, 20वटा वार्डमा काम हुन्छ। हो।
भनेपछि त 5 वर्षमा त हिसाब गरौँ न होइन, 5 वर्षमा त पुरै गर्न सकिने रहेछ, जहाँ कि मेन पावर बिना कामै हुँदैन होइन।
हो हो।
भनेपछि त्यो ठाउँमा हामीले यसरी गर्न सकिने रहेछ नि त होइन।
दाइ विगतमा भनौँ न धरानलाई जनसहभागिताको नमुना सहर भनिन्थ्यो, त्यतिखेर चाहिँ पैसा लगानी हुन्थ्यो धेरै होइन, लगानी आफ्नो चाहिँ 40-60को कुरा गर्दाखेरि, तर वास्तवमा जनसहभागिताको नमुना चाहिँ अहिले देखिँदैछ होइन प्र्याक्टिकलमा चाहिँ, व्यावहारिक रूपमा।
हो, म नि यहीँ आउन रहेछ। पहिला 40% भन्थ्यो, पब्लिकको 50% पर्छ, अहिले 50-50को खास, किनभने हाई भ्यालुएसन गरिदिन्छन्, अनि हाई भ्यालुएसन गर्ने बित्तिकै त ढुङ्गा एउटा ढुङ्गाको 5 रुपियाँ पर्ने भने डबल 10 रुपियाँ पर्छ, 10 रुपियाँ पर्दा त त्यो उपभोक्तालाई डिभिडेन्ड हो त्यो त होइन भागी लाग्ने भयो।
हजुर हो। हो।
अनि त्यो भएको कारणले गर्दाखेरि जनता मारमा पनि परे, त्यहाँ कमिसनको कारणले स्तरीय पूर्वाधार पनि बनिएन होइन।
भनेर
अनि जताबाट पनि जनतै मारमा पऱ्यो, अनि फेरि त्यो बनाउनलाई जनताबाट उठाइनु पर्ने अघि त र संलग्नतामा होइन पहिला 40-60 थियो होइन, अहिले 50-50मा आइसक्यो।
अँ,
त्यो धरानबाटै सुरु भएको नि त।
हो हो, एकदमै।
र एक हदसम्म त्यो ठिकै पनि हो होइन।
अँ,
मलाई पूर्वाधार त मलाई चाहिएको नि, बाटो त म हिँड्नुलाई चाहिएको नि, तर मैले नै बनाउनुपर्छ भन्ने त्यो कन्सेप्ट राम्रो हो।
एकदम एकदम। हो हो, राम्रो हो।
तर त्यहाँ स्तरीय भएन नि त, गुणस्तरीय भएन नि त होइन।
उम्,
आज बनाएको पिच चाहिँ 2 महिना पछाडि भत्किन्छ भने होइन, ड्रेन भत्किन्छ भने यो ड्रेनहरू पनि त बजेटबाट बनिएको नि त त्यसरी नै होइन, उपभोक्ताबाट उठाएर होइन।
अँ, अँ, हो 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 अँ,
भनेपछि यो कसले बनाइन्थ्यो भन्दा त एउटा ठेकदारले बनाइन्थ्यो, ठेकदारलाई ठेकदार दिइन्थ्यो होइन, अनि उसको खुसीले बनाउँथ्यो उपभोक्ताको।
हो। नाम चाहिँ उपभोक्ताको, तर काम चाहिँ ठेकदारले नै गर्थ्यो भित्रभित्रै।
अनि त्यो भएको कारणले जनता झन् मारमा परे। यो अहिले यो ड्रेन भत्कियो भन्दैछौँ नि, यो त जनताको पैसा गएको होइन, किनभने करबाट पनि हामीले तिरेकै छौँ, बाटो बनाउनलाई भने तिरेकै छौँ भने त्यो 100% यो त जनताको पैसा नाश भइरहेछ नि त।
एकदम एकदम। हो, तिरेकै छौँ। अँ, एकदमै दाइ, वास्तवमा।
अनि यो कुरोमा सरकारले चाहिँ निगरानी गर्नुपर्ने के होइन, गलत गर्नेलाई पनिसमेन्ट दिनुपर्ने के हो कि होइन, अनि ठेकदार उनीहरूकै हुनुपर्ने होइन।
हो हो हो। उम्, उम्।
अझै पनि उसले भनेको जस्तो उपभोक्ता समिति निर्माण गरिन्छ, उसले भने जस्तो ठेकदार भएन भने अझै पनि वडाले बजेटै दिँदैन भन्ने अहिले अझै पनि जनगुनासोहरू छन् होइन।
वडाकै इन्ट्रेस्टमा ठेकदार।
वडाकै इन्ट्रेस्टमा ठेक्काहरू लागिरहेछ भन्ने काहीँ काहीँ कतै मलाई पनि त्यस्तै त्यस्तै लाग्छ होइन।
अँ, ए,
त्यसरी अलिकति सहज हुँदैन अरे अरू ठेक्का भन्ने
बजेट चाहिँ दिन्छु भन्ने अनि सहभागिता गराउनुहोस् भन्ने, तर ठेकदार चाहिँ मेरो मान्छे भन्ने।
हुनुपर्छ भन्ने त्यो भित्र तरिकाले नि त्यो साइलेन्समा त्यो टाउको हल्लाएर बुझ्नुपर्ने त्यो अझै पनि भइरहेछ भन्ने सुनिन्छ क्या।
अँ, अँ, सेटिङमै सेटिङमै। अँ,
किन यस्तो भइरहेछ भन्दा त सरकारको गलत नीतिको कारण हो क्या।
अँ, अँ,
सरकार चाहिँ लुत्तै भएको कारणले गर्दाखेरि यस्तो भएको हो क्या।
हजुर।
नत्र भने अहिले यसरी अब नदिने,
अँ,
40% नदिने, सहभागिता गराउने, त्यसो गर्दा के हुन्छ भने उपभोक्ता पनि श्रमजीवी भए, उसको श्रमले बनिने भयो नि त।
उहुँ,
पहिला त पैसा दिएर बनिन्थ्यो भने अब श्रम दिएर बनिन्छ होइन।
उहुँ,
श्रम दिएर बनिने बित्तिकै ऊ आफैले बनाउने भयो, ऊ आफैले बनाएपछि ऊ आफैले कमजोर त बनाउँदैन नि त, ऊ आफैले हेर्छ नि त।
अँ, बलियो बनाउँदैन पक्कै पनि। प्रत्यक्ष निगरानी पनि हुन्छ।
प्रत्यक्ष निगरानी हुनुभयो र यो मोडलबाट देश अगाडि बढ्यो भने
अँ,
छिटो होइन, राम्रो होइन, गुणस्तरीय पूर्वाधारहरू बनिन्छ।
अँ, अँ,
अब सबै खालको होइन, फेरि अब टनेल बनाउनु पर्यो भने सबै मान्छे लाने कुरो त आएन होइन।
अँ, अँ,
हामी त अब नन स्किल हो नि, अब यहाँभित्र पनि स्किलहरू पनि छौँ, फेरि नन स्किल मात्रै भन्ने कुरा होइन।
अँ,
अधिकांश यहाँ अहिले यहाँ जति सहभागिता हुनुभएको छ झन्डै झन्डै 30%देखि 40% स्किल हुनुहुन्छ यहाँ, विदेश गएर काहीँ न काहीँबाट होइन।
उहुँ,
हामी नन स्किलै हो, विदेश गएर स्किल भएर 6 वर्ष 10 वर्ष 15 वर्ष होइन स्किल भएर आएको छौँ क्या।
हो हो। उहुँ,
भनेपछि यस्ता मान्छेहरूलाई काहीँ न काहीँ त्यो स्किलहरू युज हुन्छ क्या।
उहुँ,
हो, यसरी गराइयो भने हामी ऋण पनि आइएमएफबाट ऋण पनि लाउनु परेन परेन नि त।
उहुँ,
आखिर यसो गोलमोल सर बुझ्ने भने सबै बनाउने जनताले नै हो क्या। त्यो प्रधानमन्त्रीलाई, त्यो राष्ट्रपतिलाई चिल्लो गाडीमा हिँड्ने होइन, केपी ओलीले 4000 लिटरको पानी खाने होइन,
उहुँ, उहुँ,
कसले त्यो जनताले कुद्न बुढा खान्थे होइन।
अँ,
भनेपछि हामी आफै हो क्या, हामी नै गर्ने हो भनेपछि त हामीले किन आफै गर्ने नि त होइन। आफै गऱ्यौँ भने हामी आफ्नै तरिकाले बनाउन सक्यो नि त।
उहुँ,
अनि न ठेकदार उनीहरूको ठेकदार हामीले लाउनु परेन होइन।
अँ,
भनेपछि त ठेकदारबाट उनीहरूले उस असुलिरहेको थियो नि त, भनेपछि त तिनीहरूको पनि आय स्रोत बन्द हुन्छ क्या अब बिस्तारो हामीले यो प्रणालीबाट गऱ्यौँ भने होइन।
उहुँ, एकदम एकदम। अँ, त्यो व्यथितिलाई अन्त्य गर्न यो यो यो
किनभने अन्त्य गर्नको लागि जनता आफै सहभागिता गरिन थालेपछि एउटा ढुङ्गा कति पर्छ जनतालाई थाहा छ अहिले होइन, एउटा इँटाको कति पर्छ होइन, एक बोरा सिमेन्ट कति पर्छ, एक बोरा सिमेन्टको रेसियो कति बनाउनु पर्छ होइन भन्ने अहिले सबै पब्लिकलाई थाहा हुनुपर्छ
एकदमै। हो। उहुँ, अँ, कति हाल्नुपर्ने रहेछ भनेपछि यसले डबल काम गरेर जनतालाई सचेत पनि गराइरहेछ होइन, विकासप्रतिको अपनत्व पनि फिल गराइरहेछ होइन, र भौतिक रूपमा आफ्नो उपस्थिति जनाउँदाखेरि त बलियो पनि बन्ने भयो, दीर्घ के भन्छ टिकाउ पनि बन्ने भयो।
गरेर आएछ। अनि अर्को चाहिँ के बनाइदियो भने यहाँ हावा चाहिँ नीतिगत रूपमा चाहिँ अब धरान सब मेट्रोपोलिटन भन्दैछ होइन।
हजुर। अँ, अँ,
अब ठ्याक्कै सपना चाहिँ होइन साङ्घाई मेट्रोपोलिटन होइन, लन्डन मेट्रोपोलिटनको होइन सपना लिएर यहाँनिर कागजी रूपमा चाहिँ बनाइदिएका छन्।
अँ, अँ,
अनि त्यो अनुसारको पूर्वाधार छ त यहाँ होइन।
छैन।
धरान सब मेट्रोपोलिटन हुने सहरै होइन क्या।
अँ,
किन होइन भने अधिकांश हामी गाउँबाट यहाँ बस्छौँ।
उहुँ,
गाउँबाट पहिलो पटक अलिकति माइग्रेट हुने भनेको गाउँबाट जिल्लामा हुन्छन् होइन।
उहुँ, उहुँ,
जिल्लाबाट सहर आउँदाखेरिको पूर्वाञ्चलको यो एउटा हब हो नि त।
उहुँ,
पूर्वाञ्चलभरिका पहाडका हामी चाहिँ यहाँ आएर बसोबास गर्न थाल्यौँ नि त। भनेपछि त हाम्रो चाहिँ तेस्रो यो माइग्रेसन ठाउँ हो क्या।
हो, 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 हो,
भनेपछि त सहरमा हामी त्यस्तो दीक्षित हुँदैनौँ, हामीसँग त्यस्तो स्किल सिप हुँदैन होइन।
अँ, अँ,
भनेपछि यहाँ आएर सिक्ने ठाउँ हो क्या।
अँ,
भनेपछि त यो ठाउँ पक्कै पनि मेट्रोपोलिटन अवधारणा लगायो भने त जनताहरू मारमा पर्ने हो क्या। अहिले 20 नम्बर, 4 नम्बर होइन, 5 नम्बर, 6 नम्बरहरू किन मारमा परिरहेछ भने त यहाँ जुन पुरानो धरानको जस्तो सेवा सुविधा त्यहाँकोले पाएको छैनन् होइन।
हजुर,
अनि कर चाहिँ यहाँकै सोसेर तिरिरहेछ नि त।
उहुँ, हो,
भनेपछि उनीहरूले पाउनु परेको कि सुविधा होइन, उनीहरू त पीडित हुन्। त्यो भएको कारणले गर्दाखेरि धरानलाई मेट्रोपोलिटन सिटी म चाहिँ किन मान्दिनँ भने त्यो किसिमको मेट्रोपोलिटन सिटी हुनको लागि त त्यो पूर्वाधारको छ नि त क्राइटेरिया।
उहुँ,
एउटा 5 स्टार होटल रिसोर्ट बनाउनुको लागि त त्यहाँ क्राइटेरिया राखिदिएको छ नि, त्यो पुरा भएपछि मात्रै 5 स्टार भन्न पाइन्छ क्या।
राखिदिएको छ, हो,
5 स्टारको हामीले लेभल पाइन्छ।
अँ,
यहाँ त होइन 20वटा वार्ड बनाइदियो होइन, 19वटा वार्ड थियो 20वटा बनाइदियो, अनि सब मेट्रोपोलिटन भयो त होइन।
उहुँ,
हो यस्तो छ क्या। अनि हाम्रो विचार चाहिँ के छ भने घर बनाउने भन्ने होइन,
उहुँ,
घर जग्गा किनेर मात्रै घर बनिन्छ त होइन। जग्गा किनेर पान्ताले घर बनाउँछु भन्ने, अनि घर पान्ताले घरै नबनाइकन चाहिँ अनि पान्तालेको सपना देखाउनु भएन नि त होइन। पहिला पान्ताले बनाउने कस्तो बनाउने होइन, त्यहाँनिर आउँछ क्या। यति हतार गर्छन् नि यसरी बनाउनलाई चाहिँ नि, कागजी रूपमा देखाउनलाई चाहिँ, तर व्यावहारिक रूपमा कहीँ छैन क्या। सुशासनको कुरा गर्छन्, सुशासन कहीँ छ त होइन।
उहुँ, एकदम, एकदम,
अहिले देख्नमा आएछ सुशासन होइन, 753 पालिका कहीँ पनि छैन होइन।
उहुँ, अँ,
इभन धरानमा पनि अहिले केही हदसम्म कम भएको छ होइन।
उहुँ, उहुँ,
अहिले त थाहा पायो भने त अब चिरी पनि पारिहाल्छ यहाँ त।
डर छ नि, हो, हो, हो,
अब अस्ति नगरपालिकाको त 3जना होइन, तिनजनालाई चिरिपै बनाइहाले, प्रमाणितै भएर होइन, 4-4 हजार लिएको केसमा।
अँ, उहुँ, अँ, अँ,
त्यस्तो आँट त अरू पालिकामा सबैमा गर्नु पर्यो नि।
उहुँ,
बालेनले गरिरहेछन् हो होइन, केही हदसम्म। अझै पनि त्यसलाई जिरोमा त ल्याउन सकिँदैन नि अहिले त, किनभने त्यो यति गुजल्टिएको छ होइन।
अँ,
अनि यो त अहिलेदेखिको होइन, त्यो पुराना कतिौँ वर्षदेखिको होइन। अब यता बसेको अब 35 वर्ष यताकै कुरो गर्ने भने पनि होइन,
जकडिएर बसेको छ, अँ, अँ,
पञ्चायतलाई छोडिदिने भने नि 35 वर्ष त पुग्न लागिसक्यो नि त होइन, 34 वर्ष त भइसक्यो त।
अँ,
भनेपछि त्यति बेलाको यो समस्याहरू अब अहिले नै तत्काललाई बालेन हर्क साम्पाङ गोपी हमालहरूले क्लियर बनाउँछन् भन्ने चाहिँ होइन, त्यो
उहुँ। आजको भोलि नै सफा पनि हुँदैन,
चाहिँ हुँदैन।
तर बढ्न पनि दिइँदैन।
तर दिँदैन नि, दिने भए त अहिले कार्यपालिका बैठकहरू अवरुद्ध भइरहनु होइन।
अँ, हो। उहुँ, उहुँ, उहुँ,
कारण के थियो त? हर्क साम्पाङले के जनताको लागि गर्छु भनेको होइन त होइन, खानेपानी ल्याउँछु भन्दाखेरि जनताको लागि होइन त
उहुँ, ओके।
होइन। सुशासन भनेको त जनताकै लागि हो नि त। ल्याउँछु भन्दाखेरि विरोध गर्नु भनेको त काहीँ न काहीँ त्यहाँ त संलग्नता छ भन्ने नै बुझ्यो नि त होइन।
अँ,
सुधार गर्छु भन्दाखेरि मान्दैन भने त सम्झाएर यहाँको पनि जानुहुन्छ क्या होइन।
उहुँ, उहुँ, उहुँ।
यो चाहिँ एक हिसाबको नेपाली परम्परा पर्म।
पर्व, अर्ब पर्व, अँ,
अब यो चाहिँ पर्मको पनि पुनरुत्थान हुँदैछ क्या, त्यो हराइसकेको योहरू होइन।
हो, एकदमै।
अहिले सबै हाजिरामा चल्ने जमानामा यो चाहिँ पर्मै हो।
उहुँ, उहुँ, उहुँ,
यो चाहिँ धरानभरिका 20 नम्बर वडामा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ पर्म हो। तपाईँको वार्डमा पनि भोलि होइन हामी आउन सक्छौँ, हामी सबै आउनु सक्छौँ, तपाईँ पनि त्यो भएर यहाँ आउनुपर्ने हुन्छ होइन।
हजुर,
नत्र भने त्यो पर्म फेरि हुँदैन।
एकदमै दाइ।
त्यो भन्नाले यो मेरो पनि सहभागिता हो भन्ने हो। र यो सहर केन्द्रित पहिलो यो प्रोजेक्ट हो होइन, अभियान श्रमदान भएको कारणले गर्दाखेरि म आफै श्रमदाता होइन, अब 2 वर्षदेखि विगत 2 वर्षदेखि कन्टिन्यू छु। त्यो भएर मेरो पनि यहाँ सहभागिता होस् भनेर म सहभागिता लागेको।
हस्, धन्यवाद दाजु।
ल, thank you.
तपाईँको क्षेत्रमा होइन, आज ईश्वरीय मार्गमा बृहत श्रमदान भइरहेछ, जनताको पनि यस्तो सहभागिता छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
मलाई अत्यन्तै खुसी लागेको छ।
हजुर
सर्वप्रथम कुरो त हामी यो अवस्थामा आउँछौँ जस्तो मलाई लागेको थिएन।
हजुर
यो अवस्थामा आइपुग्यो।
हजुर
यो थोरै हाम्रो कमी कमजोरी पनि हो।
हजुर
अब हाम्रो कमी कमजोरीले गर्दाखेरि अहिले सबै श्रमदाताहरूलाई यहाँनिर दुःख पाउने अवस्था आयो।
हजुर
यहाँले दुःख नसम्झिदिएर एउटा परोपकार सम्झिदिने, हामीले पुण्यको काम गरेका छौँ भन्ने सम्झिदिने होइन।
अँ हजुर अँ
अब यो वडा नम्बर 11 मा चाहिँ नि यही खोलाको बेसी, अब यो खोला अहिले खोला भनौँ, यो बाटोलाई चाहिँ खोलामा परिणत भएको हुँदाखेरि श्रमदाताहरूको चाहिँ यहाँनिर आगमन भएको छ।
अँ अँ
हामी खुसी छौँ र हामी पनि भरिसके यो आफ्नो वडामा हुँदाखेरि बिहानैदेखि समयले दिएसम्म खट्नुपर्छ भन्ने हाम्रो चाहिँ मनैदेखि मेरो चाहिँ टोली जनप्रतिनिधिहरूलाई पनि भनेको छु, उहाँहरू पनि आउनु भएको छ।
हजुर
अर्को कुरो खुसी नलाग्ने त भन्ने कुरो आएन, खुसी त्यसै छ।
अँ
जुन बिग्रिति थियो, बिग्रिया थियो, अब नबिग्रोस् भन्ने हो। हिजो जे भयो सकियो, अब नदोहोरियोस् भन्ने हो।
हो
त्यो दोहोरिन नदिनका लागिलाई पनि नगर प्रमुख र मेरो र सम्पूर्ण चाहिँ नगरपालिकाको चाहिँ भनौँ प्राविधिक टोली, साथै यो वडा नम्बर 11 को चाहिँ के अरे भनौँ जनप्रतिनिधि, यहाँको नागरिक समाज, यहाँको चाहिँ सबै साथीभाइको राय एउटा सल्लाहले यसलाई अहिले त्यो श्रमदानद्वारा चाहिँ यो जुन चाहिँ जहाँ बिग्रिया छ, जुन अवस्थामा छ, त्यसलाई न्यूनीकरण गर्नलाई के के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले जाली मगायौँ।
हजुर ए
त्यो जाली तुरुन्तभन्दा तुरुन्तै उपलब्ध भएको छ, नभए जाली यसरी हतपत उपलब्ध हुँदैन।
हजुर
त्यो हामीले बुझेको कुरा हो। यो चाहिँ एउटा तन र मनले र चाहिँ व्यवहारले अगाडि बढ्ने जमर्को गरियो भने कतै पनि चाहिँ के कमी रहँदैन र चाहिँ यसले पनि भन्छ, यो आजको व्यवहारले पनि भन्छ।
हजुर
त्यसले गर्दा यो ढुङ्गा हामी 3 दिन 4 दिन अगाडिदेखि हामी कलेक्सन गरिराखेका छौँ। यो कलेक्सन गरेको ढुङ्गा पनि कमी चाहिँ हो। अझै पनि हामीले चाहिँ अब आज जति गर्नु सकिन्छ यहाँहरूको अगुवाईमा तपाईँहरू पत्र मिडियाकर्मीले पनि सत्य तथ्यलाई मात्रै अगाडि बढाएर नचाहिँदो ढर्रा जसले पारेको छ त्यो कुरोलाई चाहिँ यहाँहरूले अनावश्यक भनेर सम्झिदिनु होला होइन। हामीलाई जे आवश्यकता हो त्यसलाई चाहिँ अगाडि बढाइदिन पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
हुन्छ अध्यक्ष।
अब तपाईँहरूसँग त मेरो कहिले कहिले भेट भइ नै रहन्छ, तर सबैभन्दा थोरै बोल्ने वडा अध्यक्षमै पर्छ भन्ने तपाईँहरू भन्नुहुन्छ, धेरै बोली पनि नराख्नु लाग्छ।
हो हजुर
त्यसले गर्दा बोल्दाखेरि के भने बोल्नु मात्रै ठुलो कुरो होइन, जिम्मेवारी त्यसलाई बोध गर्नु पनि ठुलो कुरा हो।
काम पनि गर्नु पर्यो, हो एकदम।
त्यसले गर्दाखेरि आज हामी यहाँनिर ऐश्वर्य धरान 11 को ऐश्वर्य मार्गको चाहिँ हिजोको चाहिँ एउटा जनै चाहिँ के अरे ठुलो क्षति भएको चाहिँ ठाउँ भएको हुँदाखेरि सबैको तनमन यहाँ एकहोरो खनिएको हुँदाखेरि म यहाँहरूलाई हृदयदेखि नै वडा कार्यालयको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरूलाई त म सदैव सम्मान गर्न जान्ने मान्छे हो, सम्मान गर्नुपर्छ।
हजुर
श्रमको सम्मान गरियो भने मात्रै हामी के गर्छौँ भन्ने कुरा हामीले आशा पनि गर्छौँ।
पक्कै पनि।
हामी कुनै पनि बेलामा श्रम तपाईँले गर्दै गर्नु भएकोमा सबैको ठाउँमा हामी सरिक हुन सकेको छैनौँ होला, तर 11 नम्बर वडाले को आसपासमा गर्दा चाहिँ के अरे 11 नम्बर वडा कार्यालयले त्यसलाई के अरे मौन रूपले बसाइदिएको छैन।
अँ
हामी कोकाको के अरे यो चाहिँ पकुवाको पानी र ल्याइन्जेलसम्म त्यतिखेरसम्म वडा कार्यालय सदैव चाहिँ के अरे सरिक थियो। त्यतिखेर मलाई भनिएको पनि थियो, ड्रेस यही हो, एउटा ज्याकेट चाहिँ लगाएको थिएँ अनि छाता चाहिँ ओढेको थिएँ, बर्खा मास थियो। त्यतिखेर मलाई तपाईँ त सुटेट बुटेटमा भन्नुभयो, मेयर चाहिँ माथि भित्तामा भन्नुभयो। अब मेयर युवा वडा अध्यक्ष के अरे प्रौढ तल बसेको थिएँ, तर काम चाहिँ काम गर्नै गएको थिएँ। यसरी हुन्छ। हामीले सही कुरालाई चाहिँ के अरे व्याख्या गरिदियो भने भरिसके गलत कुरालाई, किनभने हामी सबैको चाहिँ चाहना एउटै हुँदैन नि होइन। त्यति जान्छ आफ्नो आफ्नो इच्छा र आफ्नो चाहनालाई कुण्ठित पनि नगरिदिने, सबैलाई सबैको चाहना इच्छालाई पनि परिपूर्ति होस् र चाहिँ यो अहिलेको श्रमदानलाई हामी ससम्मान यहाँहरूले गरिदिनु होला, अगाडि बढाइदिनु होला। र आज हामी कति सक्छौँ त्यस पछाडि नगर प्रमुख साथ फेरि सहकार्य गर्छौँ, के गर्दा हुन्छ भने फेरि अगाडि बढ्छौँ।
यति भन्दै मैले यहाँलाई धेरै भनिरहेको
नेक्स्ट सर के भन्न आउनु भएको थियो?
मैले के भनेको ढुङ्गा अलिक पुग्दैन होला, त्यो ओढ्यो त्यसमा हाम्रो करिब करिब तलबाट 60 घनमिटर लाग्छ होइन। अनि ढुङ्गाको लागि चाहिँ हामीले स्टोर गरेको साबुन फ्याक्ट्रीको ढुङ्गा ल्याउनु पर्छ कि
ल सर, म घर गाडी आउनु मकाउँछु।
त्यो गरौँ, त्यो साबुन फ्याक्ट्रीको ढुङ्गा। दाजु उहाँलाई 80 100 गरेको छौँ नि।
धेरै
हामी श्रमदान कहीँ पनि जानुभन्दा पनि हामीले शनिबार पनि उहाँको घर दैलोमा र आफ्नो वडामा के के समस्याहरू छ त्यो शनिबारको दिनलाई चाहिँ हामीले त्यसलाई म्यानेज गरेका छौँ।
हजुर
अब सबै वडा अध्यक्षहरूले कसले के भन्छ के कसले भन्दैन, वडा अध्यक्षले भनेको कुरा म 11 नम्बर वडाको आसपासमा हुँदाखेरि हामी सधैँ पनि छौँ आसपासमा हुँदा, तर अरू वडामा हुँदाखेरि हामी पुग्नु सक्दैनौँ, पुगेका छैन, यति नै मात्रै भनेको।
हजुर हजुर
मैले अन्यथा मैले टिकट टिप्पणी गरेको छैन।
हजुर
त्यो गर्ने हो भने मैले भने नि आफ्नो विचार, आफ्नो विवेक होइन, आफ्नो के अरे आफ्नो चाहिँ के अरे विचारलाई त मार्नु भएन नि, विवेक प्रयोग गर्ने हो। हामीसँग सबै मानिस एउटै विचार, एउटै विवेक, एउटै चाहिँ समस्या छ भन्ने त छैन नि त।
छैन
त्यसले आफ्नो विचार प्रस्तुति गर्ने हो, आफ्नो विवेक प्रयोग गर्ने हो। त्यसले गर्दा मैले कसले के भन्छ भन्दैन, म त मेरो लागि चाहिँ भन्ने, म अरूको बारेमा म जवाबदेहिता पनि हुँदिनँ, मेरो बारेमा त मैले भनिदिइहालेँ।
हजुर
वडा नम्बर 11ले 11को आसपासमा हुँदाखेरि श्रमदातालाई श्रमदानमा हामी सहभागी हौँ।
हजुर
म आफै भएको छु, आफै हिँडिरहेको छु। अब म अहिले आजको यो कार्यक्रममा मेरो वडामा पर्दाखेरि यहाँ आइदिनु भएको छ, यहाँ अन्य चाहिँ सबै श्रमदाता आउनु भएको छ, त्यसलाई मैले अझै सिरियसली लिएको छु। हाम्रो एकता भनेको यो हो है, हाम्रो श्रमदाता सम्बन्धी श्रमदानप्रति हामीले गर्नु नसकिने कुरो पनि सबै मिल्दाखेरि गर्नु सकिन्छ है भन्ने एउटा सन्देश।
हो पक्कै पनि एकदमै एकताको सन्देश हो यो। हुन्छ हस्, धन्यवाद।